रोजी चाहिँ अलिकति यहाँ विशेष रोजाइमा पर्छ। नामै त मिस्टर भर्जिन छ, के होला फिल्ममा सेक्सै सेक्स मात्रै कुराहरू होला।
सो त्यो क्यारेक्टर चाहिँ गर्नुको मजा पनि यस्तै थियो कि हाँस्दा हाँस्दा त्यो भोइस मोडुलेसनमा प्रब्लम आएर एकछिन ब्रेक गर्नुपर्नेसम्म अवस्था आएको। मन कसैको पनि भड्केको भए मुभी चाहिँ पड्किन्थ्यो।
मलाई जस्तो खालको केटीहरू मनपर्छ नि त्यो खालको गुण छ कि उसमा चाहिँ। त्यसकारणले मलाई पहिला पहिला यो मुभीभन्दा पहिला होइन उसले मलाई गौरव दादा भनेर भन्थ्यो है। यो मुभी गर्न थालिसकेपछि बल्ल हुन्छ नि अलिक गौरव दादा भन्दा अप्ठ्यारो भयो, म गौरवै भन्छु ल भने ल हुन्छ गौरव भन भनेर मैले भने उसले तँ भन्यो भने त भेटिहाल्छ नि फेरि।
हजुर म दादा भन्दिनँ भनेर भन्दा अनि उहाँले पनि भन्थ्यो लाइक अँ तिमी नभन, म सिङ्गल छु, म सिङ्गल छु एकदम पक्का।
हो, म पनि केही पहिला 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 प्रेममा थिएँ, अहिले म एकदम सिङ्गल छु।
होइन, प्रस्तावहरू त आउँछ, प्रस्तावहरू त आइरहेकै हुन्छ, फ्यामिलीको थ्रु पनि आइरहेको हुन्छ, टन्नै आइरहेको हुन्छ, तर I don't know कहिले हुन्छ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु कपाल टक लिएर। आजको कपाल टकमा हामीसँग हुनुहुन्छ, परिचय दिन पनि कस्तो गाह्रो, फिल्मबाट परिचय दिउँ भने सुरुमा के भने होला जस्तो लाग्न सक्छ। चलचित्र मिस्टर भर्जिनका जोडी हुनुहुन्छ मरिस्का पोखरेल र गौरव पार। यहाँ दुवैजनालाई ठुलो पर्दामा स्वागत छ।
Thank you so much.
हजुर, thank you so much.
अब त्यो चलचित्रको पात्रबाट परिचय दिँदा मलाई कस्तो गाह्रो भयो क्या सुरुमै, अन्त गाह्रो नमान्नु पर्ने होइन, तपाईँले आफै परिचय दिनुहोस् न एकपटक, म को हुँ चलचित्रभित्र भनेर, त्यसपछि मलाई अलि सजिलो हुन्छ जस्तो लाग्यो।
मिस्टर भर्जिन मुभीमा चाहिँ मैले मेरो क्यारेक्टर को नाम चाहिँ ढालबहादुर भनेर छ होइन। सो या ढालबहादुर भर्जिन छ।
तपाईँको
म मिस्टर भर्जिनको रोजी।
रोजी, उहाँको रोजाइमा पर्ने रोजी, कस्तो क्यारेक्टर के छ तपाईँको?
मेरो चाहिँ is very bold, straight forward अनि
ट्रेलरले पनि, टिजरले पनि देखाउँछ।
हजुर हजुर, अनि म चाहिँ बेसिकली ठमेलको कल गर्लको क्यारेक्टरमा छु।
भनेपछि तपाईँलाई खोज्न उहाँ आइपुग्नुहुन्छ ठमेलमा।
हामी खोज्न भन्दा पनि त्यो रातमा हामीले धेरै मान्छेहरू भेट्छौँ, त्यसमध्ये हामीले रोजीलाई पनि भेट्छौँ।
रोजी हाम्रो रोजाइमा पर्छ।
रोजी चाहिँ अलिकति यहाँ विशेष रोजाइमा पर्छ। त्यसपछिको यात्रा के हुन्छ भन्ने कुरा चाहिँ त्यसपछि मिस्टर भर्जिन हेर्नु पऱ्यो त्यसको लागि चाहिँ।
हामी भनेपछि कपाल टक गरिरहेका छौँ, सही व्यक्ति हामीले छानेका छौँ यो कपाल टकको लागि। चलचित्रभित्र यति कुराले थाहा हुन्छ तपाईँहरू दुईजना जोडीको रूपमा आउनुहुन्छ होइन, यसकारण पनि मैले भूमिकाको कुरा गरिरहेको थिएँ। तपाईँलाई यो खालको चलचित्रमा अभिनय गर्ने अफर आउँदाखेरि होइन सुरुमा के सोच्नु भएको थियो?
मैले यस्तो जीवन चाहिँ यो यसमा तपाईँले स्टोरी मात्रै सुन्ने हो भने अहिले जुन यो मिस्टर भर्जिन भनेर नामले गर्दा जुन एउटा त्यो क्रिएट भइरहेछ नि त्यो खालको त्यो स्टोरीमा त्यस्तो छैन कि। सो त्यो भएर पहिला मैले स्टोरी मात्रै सुनेको थिएँ धेरै पहिला। मलाई डाइरेक्टर साहबले विशारद बस्नेतजीले मैले पहिला नै गौरव यस्तो यस्तो मुभी बनाउनु लागेको छु, यस्तो यस्तो प्लट छन्, उसले मलाई एक दुईवटा प्लटहरू सुनाएको थियो कि। सो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, ल गरौँ त भनेर भन्यो। त्यसो अनि डेट मिल्यो भने गरौँला भने ठ्याक्कै एकछिन डेट मिल्यो। अनि डेट मिलिसकेपछि म अनि जब हाम्रो अब सबै कास्टहरू फाइनल भइसकेपछि हामी अब वर्कसपमा बस्न थाल्यौँ। त्यसपछि त्यहाँ गएपछि जब मैले अनि स्क्रिप्ट ठ्याक्क पढेर हेर्दा अनि मुभीको नाम चाहिँ मिस्टर भर्जिन भनेर रहेछ। के छ भने अब मतलब अनि त्यसपछि जब स्टोरी सर पढियो, जुन अहिले एउटा त्यो मान्छेले अलिकति कता न कता अलिकति नेगेटिभ पनि मान्छेले सोच बनाइराख्नु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि यो नामै त मिस्टर भर्जिन छ, के होला फिल्ममा सेक्सै सेक्स मात्रै कुराहरू होला। किनभनेपछि हामीलाई पनि थाहा छ नि त, हामी पनि एउटा मुभी इन्डस्ट्री भनेपछि एउटा समाजलाई एउटा रिप्लिकेट गर्ने यो चिज हो होइन। हामीलाई पनि त कतिको चिज देखाउनु हुन्छ हुँदैन भन्ने कुरा त हामीलाई पनि थाहा छ नि त। सो त्यो सबैलाई गरेर समेटेर हामीले त्यस्तो सेक्सलाई हामीले बढावा दिएर त्यो गरेर हामीले त्यस्तो कुनै खालको त्यस्तो कुनै सिन पनि छँदै छैन कि त्यस्तो सिनहरू हुन्छ नि। सो त्यो भएको हुनाले हो एउटा कुरा स्योरिटी चाहिँ म किन के लिन सक्छु भनेपछि 2 घन्टाको मुभी छ, 2 घन्टाको मुभी चाहिँ तपाईँ चाहिँ इन्जोय चाहिँ गर्नुहुन्छ। जुन तपाईँ हामीहरू नै भोलि गएर तपाईँले त्यो मुभी हेर्नुभयो भने ल मैले पनि यस्तो गरेको थिएँ यार भने जस्तो तपाईँले चाहिँ स्योर त्यो चाहिँ लाग्छै लाग्छ कि, त्यो चाहिँ म स्योरिटी
भनेपछि हामी सबैको जीवन खान्छ, ठमेल नपुगेकाहरूको जीवनमा पनि।
एक्ज्याक्टली काहीँ न काहीँ हुन्छ हुन्छ। त्यो त ठाउँ नपुगेकाहरूले कतै अनि उतापट्टि अरू ठाउँमा गएर पनि त त्यो गर्नुभएको होला, भएको होला होइन। सो एक्ज्याक्ट लेक साइड पुग्नु भयो होला या कतै पुग्नु भयो होला, मान्छेले कतै न कतै त त्यो खालको इभेन्ट त काहीँ न काहीँ भोगेकै होला नि। सो मान्छेले रिलेट चाहिँ पक्कै गर्छ।
तपाईँलाई यो प्रस्ताव आउँदाखेरि सुरुमा कस्तो लागेको थियो? सुरुमा नाम टाइटल जुन छ चलचित्रको मिस्टर भर्जिन, यो हेर्ने बित्तिकै होइन, तपाईँलाई के लागेको थियो? भित्र पढौँ अरू लाग्यो कि अथवा होइन ठिकै छ गर्नुपर्छ सिनेमा भन्ने लाग्यो?
मलाई चाहिँ खास सुरुमा स्क्रिप्ट आएको होइन, म चाहिँ गएर हाम्रो डिरेक्टर सरलाई भेट्न गएको थिएँ। अनि ल अब स्टोरी सुनौँ न त भन्ने कुरामा उहाँले चाहिँ सुरुमै म तिमीलाई पहिला नाम भन्छु त्यसपछि चाहिँ अनि you decide भन्छु। किन भन्दा मैले अरू इन्टरभ्युजमा पनि भनिरहेको थिएँ, किन भन्दा उहाँले प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको रहेछ भने पहिला चाहिँ नाम चेन्ज गर्नुभयो भने चाहिँ गर्छु कि भन्ने पनि पाउनु भएको रहेछ कोही कोही पहिला आर्टिस्टहरू जोसँग कुरा भएको थियो। सो मलाई चाहिँ तिमीलाई पहिला नाम भन्छु भने चाहिँ हस् भने मिस्टर भर्जिन, अनि I literally had no reaction, like I was cool with it. त्यो भएपछि चाहिँ ह्याप्पी भइसक्यो झन् विशारद सर, अनि वाज लाइक ओके स्टोरी यस्तो यस्तो भनेर। सो मलाई चाहिँ बेसिकली नो रियाक्सनले गर्दा नै चाहिँ डिरेक्टर गट इम्प्रेस्ड, अनि मलाई पनि पछि स्टोरी मन पऱ्यो नि, we work together. So त्यस्तो के पनि थिएन।
अब चलचित्रभित्र जुन उहाँले भनिसक्नु भएको छ, जे सोचिरहनु भएको छ पब्लिकले, इभन मिडियामा पनि कति कुराहरू आइरहेको छ होइन, त्यो चिज छैन, त्योभन्दा अलग छ, साङ्केतिक रूपमा होला सम्भवतः त्यो चिज छ भन्नुभयो होइन। तपाईँ कलको रूपमा हुनुहुन्छ, कहीँ कतै हामीले देखेका पनि छौँ तपाईँले पसलमा कन्डम किन्न जानुभएको छ, ती दृश्यहरू पनि देखाइएको छ होइन। ती दृश्यहरू गर्दाखेरि को अनुभव जुन हुन्छ नि तपाईँलाई होइन, सम्भवतः यस्तो क्यारेक्टरमा अहिलेसम्म तपाईँले अभिनय गर्नुभएको थिएन, पहिलोपटक गर्नुभएको थियो, त्यतिखेर कस्तो रह्यो त्यो अनुभव तपाईँको?
मलाई चाहिँ as an artist, as a human being पनि I like to challenge myself. So त्यो क्यारेक्टर चाहिँ गर्नुको मजा पनि यस्तै थियो, किनकि अलग छ, भिन्न छ होइन। अनि गौरवले भनिसकेको जस्तै मुभीमा चाहिँ कुनै पनि किसिमले आफ्नो नैतिकतामा नै प्रश्न उठ्ने गरी हामीले केही पनि पर्दामा उतारेको छैन। It's very nice, funny, धेरै नै फनी। त्यो यस्तो भएको थियो कि डबिङ गर्दा होइन, I think हजुरलाई त्यही भएको थियो, डबिङ गर्दा आफैले बोलेको कुरा हाँस्दा हाँस्दा त्यो भोइस मोडुलेसनमा प्रब्लम आएर एकछिन ब्रेक गर्नुपर्नेसम्म अवस्था आएको थियो कि। सो it's like overall अब के भन्ने, it's very
अझै हुँदा हुँदासम्म कतिपय मतलब दुई चारवटा ठाउँमा चाहिँ अलिकति डबल मिनिङ डायलगहरू त्यो चाहिँ अलिकति हार्स नै छ कि त्यो डाइरेक्टै भने जस्तो हो। त्यतिसम्म चिजलाई पनि हामी कलाकार बसेर डाइरेक्टरलाई कन्भिन्स गराएर अनि यो चाहिँ अलिकति बेसी नै हुन्छ भनेर त्यतिसम्मलाई अलिकति मिलाएर अलिक घुमाएर चाहिँ हामीले भनेको छौँ भनौँ न।
मिलाएर
त्यो कतिपय चाहिँ डायलगहरू अलिक डाइरेक्ट थियो क्या त्यो चाहिँ।
त्यस्तो भने नाम मिस्टर भर्जिनै राख्नुपर्ने कारण चाहिँ के थियो?
त्यो क्यारेक्टरको पर्सपेक्टिभबाट हेर्दा चाहिँ सही नै हो जस्तो लाग्यो मलाई। जुन तिनजना साथीहरू छन् उनीहरू एउटा 30 वर्षको नागी, तिनजना 30 लगभग 30 नागिसक्यो, कोही 35 नागिसक्यो, तिनजनाको डिफ्रेन्ट डिफ्रेन्ट एज क्राइटेरिया छ। 30 नागिसकेको केटाहरू पनि they are still virgin. र अब तिनीहरू किन भर्जिन छन् र अब तिनीहरू भर्जिनिटी अब ब्रेक गर्नको लागि तिनीहरूले के गर्छन् भन्ने कुरा चाहिँ अब मुभीमा देखाइएको छ होइन। सो मैले एउटा एज अ क्यारेक्टरको पर्सपेक्टिभबाट सोद्धाखेरि चाहिँ मिस्टर भर्जिन नै ठिक जस्तो लाग्छ मलाई फेरि।
भनेपछि तिनवटै क्यारेक्टरको क्यारेक्टर चाहिँ मिस्टर भर्जिन हो, तिनजना क्यारेक्टरको होइन। पर्सनल कुरातिर जाउँ अलिकति होइन, हामी कपाल टकमा पनि छौँ, चलचित्रभित्रका जोडी बाँधाका कुरातिर पनि जाउँ, अरू पर्सनल कुरा पनि छन्, त्यो पनि म आउनेछु होइन। सबभन्दा पहिला चलचित्रभित्रकै जोडीका कुरामा जाउँ होइन। त्यतिखेर आफूलाई तपाईँले होइन मिस्टर भर्जिन बनेर हिँडिरहँदा तपाईँ होइन भर्जिन त्यो थाहा छ हामीलाई, किन तपाईँले प्रेस मिटमै भन्नुभएको छ 4 महिनाको लागि मात्रै तपाईँ ग्याप हुनुहुन्थ्यो, त्यसपछि मलाई थाहा छैन, त्यो अहिले सोध्छु, त्यसपछि मलाई थाहा छैन होइन।
क्यारेक्टरमा बस्नु पऱ्यो नि।
त्यसो उहाँसँग काम गरिरहँदा होइन जोडी बनाएर तपाईँ काम उहाँको पछि पछि लागिरहनु भएको छ, तपाईँले अघि भनेको आधारमा मैले भन्दैछु होइन,
हजुर, त म एउटा कुरा करेक्सन गर्छु। त्यो करेक्सन गरिहाल्थेँ, त्यो म मात्रै होइन, दुईजना अरू पनि छ नि फेरि त्यहाँ।
मैले त अहिले तपाईँसँग कुरा गर्दैछु नि, यसकारण उहाँहरूको कुरा म उहाँहरूलाई फेरि सोध्छु।
हजुर हजुर हजुर।
त्यतिखेर तपाईँ क्यारेक्टरमा जाँदाखेरि कति म रियलमा छु कि भन्ने जस्तो लाग्यो उहाँसँग?
नै लागेन, मलाई लागेन। मैले मरिस्कालाई अब के अरे हाम्रो यो मिस्टर भर्जिनको सुटिङको बेला भन्दा नि धेरै पहिलेदेखि चिनेको होइन। सो त्यो भएको हुनाले र म जति नै हँसी मजाक जे सुकै गरे पनि तर when I'm like shooting म एक्टिङ गरिरहेको छु, म क्यारेक्टरमै बस्न रुचाउँछु सक्दैन। त्यसैले म त्यस्तो त्यो भौतारिन चाहन्न, भड्किन चाहन्न भनौँ न। जति नै सुन्दरी ल्याएर मेरो अगाडि राख्दै पनि म भड्किन चाहन्न। म
भनेपछि तपाईँले उहाँलाई भड्काउन सक्नु भएन, मन उहाँको मन
हामी दुईजना क्यारेक्टरमा थियो, त्यो मन कसैको पनि भड्केको भए मुभी चाहिँ पड्किन्थ्यो। मुभीलाई राम्रो भन्नुपर्छ, भड्किन्थ्यो, धड्किन्थ्यो।
मुभी पड्किन्थ्यो अनि हाम्रो डाइरेक्टर विशारदको दिल धड्किन्थ्यो होइन, बेसरी धड्किन्थ्यो। त्यसो त अलिक गाह्रै पर्थ्यो फेरि। अनि
त्यही भएर नधड्केको, नपड्केको, नभड्केको ठिक छ।
त्यस्तो सम्भावना अफ ब्याक स्टेजमा क्यामेरा पछाडि कस्तो कुराहरू हुन्थ्यो तपाईँहरू दुईजनाको सँगै हुँदाखेरि?
क्यामेरा पछाडि म तपाईँलाई एउटा कुरा जानकारी गराइदिन्छु। 2, अर्को दुईजना 3 4, रविन्द्र दाई 5, लोकेन्द्र लेखक 6, भोला दाई 7।
5 भोलाजी, भोलाजी
अनि त्यो भनौँ न लाइटिङ हुँदा या जो तपाईँले भन्नु खोजेको त्यो पर्दा पछाडि कुरा भन्नु खोजेको, लाइटिङ हुँदा या सेटअप हुँदाखेरि चाहिँ दुईजना बसेर केही कुरा भयो भने हामी एनी टाइम 10देखि 12 जनाको त्यो 7-8 जना 9 जना त आर्टिस्टहरू नै हुन्थे होइन।
मिनिमम
त्यो कसैले कसैलाई छोड्नु थियो, छोड्नु पनि त्यो 12 जनाकै माहौलमा रमाइलो भइरहेछ नि, कसले कसलाई के छोड्नु भन्ने, 12 जना बसेर रमाइलो भइरहेको हुन्थ्यो। त्यसैले त्यसलाई कसैले कसैलाई छोड्न पनि मन लाग्दैन थियो, जतिखेर पनि सबैजना सँगै भइरहेको भनेर सँगै बसिन्थ्यो हामी सबै।
तपाईँप्रति शङ्का लागेर त होइन?
त्यो यो प्रश्न मलाई भन्दा नि त्यो अरूहरूलाई सोध्नु पर्ला जस्तो लाग्यो, मलाई भन्दा नि अरूहरूलाई सोध्नु पर्छ त्यो चाहिँ शङ्का लाएर के हो भनेर।
तपाईँलाई जसरी क्यारेक्टरमा तपाईँहरू हुन त अरू दुईजना पनि हुनुहुन्छ, तर विशेष गरी हामीले कुराकानी गरेको भएर होइन, त्यसरी पछि आइरहने मान्छेहरू पछि के हुन्छ नि, सिन पछि त्यही अघि भने मैले पर्दा पछाडि जुन सुट नभइरहेको बेलामा कुराकानी गर्दाखेरि होइन, केही कुरा त्यस्तो आउँदैन थियो मनमै, कस्तो खालको मान्छेलाई क्यारेक्टर पनि यस्तो छ भन्ने होइन, कस्तो छ होला यो भन्ने त्यस्तो सोच तपाईँलाई कुनै बेला कुनै आएको छ कि छैन? इमान्दार भएर भन्नु पर्दाखेरि,
भन्नाले ए त्यस्तो खालको चाहिँ हो कि भन्ने जस्तो
इमान्दार भएर भन्नुहोस् है।
इमान्दार not at all. जस्तै गौरवलाई म सायद कति भयो, धेरै वर्ष भयो चिनेको होइन, धेरै वर्ष भयो, वर्षौँ भयो। अनि विजयजीलाई म मण्डलामा नाटक हेर्न जाँदादेखि चिन्छु होइन। कमलजीलाई हो मुभीको थ्रु फर्स्ट टाइम भेटेको, र अरू पनि कोही पनि त्यस्तो हुन्न। अफ the camera सबैजना हँसी मजाक मात्र हाँस्दा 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 पागल हुन्थ्यो। हामी फेरि कस्तो थियो नि, हाम्रो ग्रुपको चाहिँ एउटा बानी, बसिरहेको छ यहीँ कुरा गरिरहेको छ नि, अहिले हाम्रो जति कुरा भयो यो बिचमा 100वटा फोटो एकअर्कालाई गइसक्थ्यो, एकअर्काको त्यो पिक्चर के थाहा पनि हुन्थेन, लुकाइ लुकाइ खिच्ने फनी फनी पिक्चर्स सर्कुलेट भइरहेको थियो, त्यही हेरेर हाँस्यो कुराहरू। अनि कहिले पनि त्यो थट आएन जुन मुभीमा छ, जुन हामी अफ the camera थियो, completely different.
Behind the camera हामीले कहिले पनि क्यारेक्टरको बारेमा कुरै गरेनौँ कि हामी।
नेभर।
सोमा पुगिसकेपछि अब लाइटिङ भइरहेको सर्टको लागि बोलाइसकेपछि गएपछि त्यहाँ ल है टक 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 ल यसो गरौँ, यहाँबाट यो गरौँ यो गरौँ यो गरौँ ल गरौँ है, कट सक्यो त्यो त्यहाँ क्यारेक्टर त्यहाँ सक्यो, फेरि यतापट्टि अनि आफ्नो रमाइलो यताउता त्यो गर्नुहुन्छ नि।
अब हामी कपाल टकमा छौँ, हुन त मलाई पब्लिकले फेरि भनिसक्नु भएको छ यस अगाडि पनि, ब्रोकर भन्छ नि, लमी भन्छ नि नेपालीमा, यो हो कि क्या हो, जहिले जसको पनि यो के अरे होइन लभ गराइदिन्छ, विवाह गराइदिन्छ उस्तै परे भन्ने खालको आरोप मैले पाइरहेको छु, मेरो कार्यक्रमले पाइरहेको छ, मैले मात्रै भन्दा पनि होइन।
ए हो र हजुरलाई त्यस्तो हो?
त्यस्तो कुराहरू प्राय गरी बाहिर पनि हुन्छ, नेपालमा पनि हुन्छ। एउटै चलचित्रमा काम गरिसके पछाडि चाहिँ त्यो खालको मन मिल्ने त्यस्ता खालको सम्भावनाहरू पनि धेरै देखिन्छन्, पहिला पनि भएको छन्, धेरै इक्जाम्पलहरू भएको छन्, नाम नलिउँ अहिले कतिका होइन, तपाईँहरूलाई थाहा छँदैछ। त्यस्तो सम्भाव्यता म तपाईँलाई सोधेँ पहिला होइन, आफ्नो चलचित्रमा काम गरिरहँदा कुनै दिन उहाँसँग पनि हुनसक्छ, यो चलचित्रमा पनि हुनसक्छ, कुनै दिन त्यो मनले हुन्छ नि होइन, ओहो जिन्दगीमा यो पर्फेक्ट छ कि क्या हो मेरो लागि, मेरो लाइफमा पर्फेक्ट व्यक्ति हो कि क्या हो भन्ने खालको त्यस्तो सोच तपाईँलाई आयो कि आएन कुनै दिन?
लागेन मलाई, कहिले पनि लागेन, मलाई कहिले पनि लागेन त्यो कुरा चाहिँ। किनभने चाहिँ या she is very good human being होइन, एकदम साँच्ची नै भन्नुपर्दा मलाई जस्तो खालको केटीहरू मनपर्छ नि त्यो खालको गुण छ कि उसमा चाहिँ।
त्यस कारणले नै मैले
तर मलाई चाहिँ कता न कता अब उसलाई अब एउटा कुरा म खोलिदिइहाल्छु आज होइन, यो कपाल टक हो तिम्रो, योवाला कपाल टक चाहिँ अलिकति अर्कै रूप लिन पनि सक्छ। मरिस्काले मलाई पहिला पहिला यो मुभीभन्दा पहिला होइन उसले मलाई गौरव दादा भनेर भन्थ्यो है, यो मुभी गर्न थालिसकेपछि बल्ल हुन्छ नि अलिक गौरव दादा भन्दा अप्ठ्यारो भयो, म गौरवै भन्छु ल भने ल हुन्छ गौरव भन भनेर मैले भने उसलाई होइन। सो त्यो हुनाले या लाइक हुन्छ नि पर्सनली मलाई चाहिँ जस्तो मलाई केटी यस्तो भइदियो हुन्छ मन पर्यो त्यो हो, तर उसले मलाई पहिलेदेखि भेटेदेखि दादा दादा भन्न थालेको, त्यो कहिले त्यो खालको सोचै गएन क्या मेरो।
यो के सङ्केत मान्नुहुन्छ तपाईँले? दादाबाट गौरव मात्रैमा झर्नुभयो होइन,
होइन उसको म अब पहिला उसको साथीहरू जो उसको दाईहरू थियो उसको साथीहरू भएँ म होइन, साथी भएको उसले मलाई दादा दादा भन्न थाल्यो। अनि फाइन अहिले होइन, अनि अब मुभी त्यो बेलामा ऊ मुभी इन्डस्ट्रीमा थिँदा पनि थिएन ऊ,
तर अहिले आफ्नै साथी
म थिइनँ, म जापानबाट छुट्टीमा आएको थिएँ।
थिएन ऊ होइन, ऊ मुभी इन्डस्ट्रीमा थिँदा पनि थिएन त्यतिखेर होइन।
अनि पछि उसले मुभी गर्न थालिसकेपछि म हजुरलाई गौरव भन्छु नि ल दादा भन्दा पछि कामसाम गर्नु पऱ्यो भने कस्तो अप्ठ्यारो हुन्छ जस्तो लाग्यो भने मैले पर्मिसन दिएँ होला, ओके भनेर मैले पर्मिसन दिएँ उसलाई। त्यसरी अनि अहिले एकदम फ्रेन्डली कन्भर्सेसन चल्छ
अहिले कस्तो कन्भर्सेसन चल्छ? तिमी तपाईँ त
होइन। उसको त बानी छ, ऊ जसले पनि हजुर हजुर भने जस्तो लाग्छ मलाई है। तँ भन्यो भने त भेटिहाल्छ नि फेरि। अनि उसले चाहिँ धेरै जसो हजुर हजुर नै भने जस्तो लाग्छ। अनि त्यति अलि भर्खर भर्खर चिनाएको छ भने चाहिँ तपाईँ, नत्र उसले हजुर हजुरै भन्छ जस्तो लाग्यो मलाई।
तपाईँ किन दादाबाट गौरवमा मात्रै झर्नुभयो?
I
ठ्याक्कै कारण के छ?
have very good answer for it. किन भन्दा पहिला जसरी गौरवले भन्छ, पहिला म मुभी इन्डस्ट्री मोडलिङमा पनि थिएन, म थिँदै थिइनँ होइन। अनि दादाको साथी होइसिन्थ्यो, सो अब घरमै आइसकेको थियो।
ल
अनि मैले अब दादाको साथी आइसकेछ, अब मैले कसरी गौरव भन्ने, त्यो मिल्दै मिल्दैन, दादाको साथी इज दादा। तर जब म मोडलिङ इन्डस्ट्रीमा आएँ त्यसपछि मुभिजमा त अहिले हामी फर्स्ट टाइम काम गर्दैछौँ। अनि मलाई आफैलाई के रियलाइज भयो, के फिल भयो भन्दा दादा भनेर you have अलिकति रोमान्टिक सिन, अलिकति त्यस्तै भनौँ न रमाइलो या अलिकति इन्टिमेट सिन केही छ या त्यस्तो परिहाल्यो भने it's not nice. मुखले दाई भनेछ, यता चाहिँ पुरा रोमान्टिक फिलमा, त्यो चाहिँ मेरो आत्माले नै दिएन। सो त्यसको लागि चाहिँ नि मैले आफ्नै लागि चाहिँ I said like no, दादा भन्दिनँ म हजुरलाई।
भनेपछि क्यारेक्टरले नै काम गरेको रहेछ होइन त?
उसले पनि सोचेर, उसले आफ्नो लागि सोचेर चाहिँ खास त्यो गरेर हो।
हो, मेरो चाहिँ त्यो एथिक्सले नै दिएन दादा भन्दै चाहिँ
फिल्मको क्यारेक्टरले नै परिवर्तन गरायो मान्छेलाई।
मैले पनि मानिदिएँ फेरि, मेरो मन कति ठुलो छ त्यो पनि कुरा गरौँ न यार, मैले कति छिटो मानेको मैले।
मान्छे आमो होइन। गौरव एकदम भेरी सपोर्टिभ। मैले हजुर म दादा भन्दिनँ भनेर भन्दा अनि उहाँले पनि भन्थ्यो लाइक तिमी नभन दादा, अबदेखि गौरव मात्र भन।
किनभने उसले मुभी गर्न सुरु गरिसकेको थियो होइन। एक्चुली भन्नुपर्दा हामी दुईजनाले या you remember एउटा मुभीको अफर पनि भएर दुईजना कुराकानी पऱ्यो, त्यसपछि त्यही अफरमै त्यो सक्यो।
एउटा या वर्कसप
अनि त्यसपछि चाहिँ उसले होइन अब सँगै काम गर्ने भएपछि अलिकति कम्फोर्टेबल हौँ भनेर उसले म गौरव भन्छु भनेर भनेको थिएँ।
हो त्यतिखेर।
अब अलिकति पर्सनल पर्सनल कुरामा जाउँ, दुवैजनाको छुट्टा छुट्टै होइन, छोटो अन्त्यमा छौँ हामी। तपाईँ सिङ्गल त होइन त्यो मलाई थाहा छ, तपाईँ सिङ्गल त होइन त्यो मलाई थाहा छ होइन, मैले कतै सुनेको।
हजुर को म? ए ओके,
कहिलेदेखि तपाईँ लभमा हुनुहुन्छ?
हजुरले जहाँ सुन्नुभएको त्यो मान्छेलाई यहाँ बोलाउनु पर्यो। म सिङ्गल छु, म सिङ्गल छु एकदम पक्का, ग्यारेन्टेड। I don't know हजुरले कहिले पनि म्याटर गर्छ र कोसँग सुन्नुभए पनि म्याटर गर्छ, को हो र कहिले सुन्नुभयो। I am very much single, it's been years नै,
सबैलाई विश्वास लाग्छ?
ट्रुली भन्छु।
लाग्छ मलाई अब यो सुटिङ पछिको दौरानमा धेरै भेटघाट भइरहेछ होइन।
फोन आउँदैन।
त्यस्तो छैन उसको, एनी टाइम सुटिङ बेला हामीसँगै हुन्थ्यो, त्यस्तो खै फोन सोनै आएको थाहा पाएनौँ हामीले।
मेरो फोनै मसँग हुँदैन, मेरो फोनै ब्यागमा हुँदैन। फोनको मात्र कुरा यतिको बिहेभियरले पनि थाहा हुन्छ नि, छैन?
पछिल्लो समयमा कि सधैँभरि अहिलेसम्म?
Why do I need पछिल्लो समय भन्दा पनि it's been over years, 1 year पनि होइन, अझ बढी। या सिरियसली, किनकि म भयो भने रिलेसनमा म आफै खुलेर भन्छु because
किन पहिला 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 चाहिँ तपाईँको कहीँ न कहीँ प्रेममा हुनुहुन्थ्यो होला, किन अहिले सिङ्गल किन हुनुभयो, के भयो त्यस्तो समस्या चाहिँ के आयो?
हजुर म कहिल्यै लाइफमा प्रेममा थिइनँ त भन्दैन थिएँ म, बट then त्यही हो हुन्छ नि अब ह्युमन नेचर लाग्यो एकअर्कालाई कि अब यो जाँदैन, कम्प्याटेबल छैन। मेन कुरा त एकअर्कालाई नबुझेपछि there is no need to compel our self, हुनैपर्छ ल एकचोटि रिलेसनमा भइसक्यो we have to be सँगै भन्ने हुँदैन, भएन। So we decided to apart.
त्यही प्रश्न गौरवलाई, तपाईँ अहिले कतिको फोन आउँछ, कतिको च्याटिङमा व्यस्त हुनुहुन्छ, कतिको स्टोरीहरू हेर्न मनपर्छ?
यस्तो अब पहिलो प्रश्न, म सिङ्गल छु हो, म पनि केही पहिला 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 प्रेममा थिएँ, अहिले म एकदम सिङ्गल छु
ती स्टोरीहरू अहिले आउँदैन त्यतिखेरका यादका, त्यसलाई बनाएर अहिले त फेरि फेसबुकले भर्खर राखेको छ होइन, त्यो त नहेर्दिनँ भन्दा भन्दा पनि आइरहन्छ नि,
होइन। म जोसँग टाढिन्छु नि, म त्यो सब सोसियल मिडियाबाट पनि म गरिदिन्छु।
कतै पनि गर्नु।
म अहिले तपाईँले कता सङ्केत गरिराख्नुहुन्छ म बुझिरहेको छु होइन। उहाँहरू मसँग कोहीसँग पनि म फेसबुक इन्स्टा कहीँ पनि कनेक्ट छैन म
ती कुराहरू याद आउँदा कि पहिलाका प्रेमका कुराहरू होइन, किन छुट्यो त त्यो प्राइभेट कुराहरू भयो होइन, छुट्यो आफ्नो ठाउँमा छ होइन, ती कुराहरू अहिले सम्झिँदाखेरि के कस्तो लाग्छ, कि दिक्क लाग्छ कि अथवा होइन त्यो बेला ठिकै थियो किन छुट्यो होला जस्तो के लाग्छ?
होइन। अहिले चाहिँ म ठिकै छु जस्तो लाग्छ मलाई, अहिले चाहिँ म ठिकै छु जस्तो लाग्छ, जे भयो ठिक भयो, अहिले म ठिक छु।
अहिले जे भयो ठिक भयो।
अहिले यो इन्टरभ्यू उहाँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि खोजी हेर्नुहुन्छ होला, कहीँ न कहीँ कुनै न कुनै कुनामा रहन्छ होला, के उहाँलाई के भन्नुहुन्छ?
होइन, I don't think so उहाँहरूले पनि खोजी खोजी मेरो इन्टरभ्यू किन हेर्नु र होइन, उहाँहरू पनि आफ्नो काममा व्यस्तै हुनुहुन्छ होला, मेरो इन्टरभ्यू खोजी खोजी किन हेर्नु होइन। म कसैलाई के भन्न चाहदिनँ, उहाँहरू आफ्नो अहिले आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन,
त्योसम्म थाहा छ।
व्यस्त हुनुहुन्छ, काम गर्नुहोस्, व्यस्त हुनुहोस् होइन। त्यो त अनि अब न्युजहरू पनि त आइरहेको छ नि त होइन, तपाईँहरूकै मार्फतबाट न्युजहरू सुनिराखेको हुन्छ यताउता। सो
भनेपछि न्युज बन्ने नै व्यक्ति हो, न्युज मेकर नै हो।
होइन, मुभीहरूको न्युजहरू आउँछ नि त, मुभीहरूको न्युज, यो मुभी आउँदैछ, यो मुभी आउँदैछ छैन भन्ने कुरा, त्यो न्युजहरू होइन, त्यो मुभीहरू आउँछ कहाँ अब मुभीहरूकै तपाईँहरूको थ्रुबाट आउँछ नि त न्युजहरू, यो मुभी आउँदैछ, यो मुभी रिलिज हुन्छ, यो मुभी सुटिङमा जाँदैछ भन्ने कुरा। त्यस्तैबाट तपाईँ पनि काम गर्दै जानुहुन्छ, अल the best भन्न चाहन्छु।
त्यसो हो भने पक्कै पनि हेर्नुहुन्छ, म न्युजमै आउने व्यक्तिले हाम्रो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ। यहाँभन्दा धेरै नजाउँ, समय थोरै छ, अरू धेरैजना यो इन्टरभ्यूको लागि लाइनमा हुनुहुन्छ, मैले त्यो समय लिएको छु। कपाल टक गऱ्यौँ हामीले, रियलमा नभए पनि रियल कपाललाई आज हामीले कुराकानी गऱ्यौँ। तपाईँको छुट्टै कपाल टक, तपाईँको छुट्टै कपाल टक अब हामीले कहिले गर्न पाउने, अन्तिम प्रश्न हो यो। त्यसपछि चलचित्रको बारेमा त आउनुहोस् हेर्नुहोस् भनिहाल्नुहुन्छ, पहिला तपाईँबाट सुरु गर्छु।
कहिले त थाहा छैन मलाई, अब
प्रस्तावहरू आएको छैन,
होइन प्रस्तावहरू त आउँछ, प्रस्तावहरू त आइरहेकै हुन्छ, फ्यामिलीको थ्रु पनि आइरहेको हुन्छ, टन्नै आइरहेको हुन्छ, तर I don't know कहिले हुन्छ। हुने भए म हजुरलाई फोन गरेर भन्छु नि ल।
सबभन्दा पहिले व्यक्ति म हुनुपर्छ नि।
हजुर म भन्छु जीवनजी अब कपाल त गर्नु पऱ्यो भनेर बेला आयो भनेर।
सेम प्रश्न, सेम क्वेसन।
अब रियल लाइफको त अझै पनि होला नै होइन, त्यो रियल लाइफको चाहिँ अब मेरो कपाल टक भनेको अब बिहा भइसकेपछि मैले पनि पहिले जीवनजीलाई आउनु त आज घरमै आएर बुढाबुढीसँग कुरा गरौँ भनेर भन्छ, त्यही हुन्छ।
पक्कै पनि त्यो सौभाग्य हामीले प्राप्त गर्नेछौँ, हाम्रो टिमले, मैले प्राप्त गर्नेछु, त्यो अपेक्षा गरेका छौँ। भदौ 1बाट चलचित्र रिलिज हुँदैछ मिस्टर भर्जिन। मैले चलचित्रबारे के भन्नुहुन्छ भनिरहनु जरुरी छैन, आउनुहोस् हेर्नुहोस्, हाम्रो फिल्म राम्रो छ, त्यो कुराहरू आइसके। यो समय यहाँहरूले छुट्याउनु भयो। ठुलो पर्दा .com, ठुलो पर्दा टिभी परिवार, स्पेसल्ली कपाल टक परिवार र जीवन पराजुली आभारी छ यहाँहरूप्रति।
Thank you so much Jeevanji.
Thank you, thank you Jeevan, thank you so much.